देखाइरहेका छौँ दर्शक महानुभावहरू। अहिले यो धरानतिरको ब्याङ्क्वेट हलमा साहित्य, कला, सांस्कृतिक प्रतिष्ठान धरान उपमहानगरपालिकाको तर्फबाट यो चाहिँ माननीय भूपेन्द्र राईको बाहुलीबाट विभिन्न साहित्यमा कलम चलाउनेहरूको अर्थकर अनावरण भइसकेको छ भने अहिले चाहिँ यो धरानतिर स्थित यो हलमा कार्यक्रमको लागि पञ्चे बाजा सहित अहिले कार्यक्रम अगाडि बढिरहेको छ। यो साहित्यिक प्रभात फेरी धरानतिर वडा कार्यालयबाट धरान लक्ष्मी चोकदेखि यहाँ पुनः कार्यक्रम स्थलसम्म आइसकेको छ दर्शक महानुभावहरू।
हाम्रो प्रभात फेरी कार्यक्रम सम्पन्न भइसकेको छ र अब हामी औपचारिक कार्यक्रमको दौरानमा लाग्न लागिरहेका छौँ र औपचारिक कार्यक्रमभन्दा पहिले हामी चाहिँ खाजापानीमा चाहिँ सहभागी हुनुपर्ने हुन्छ। तसर्थ सम्पूर्ण महानुभावज्यूहरूलाई हाम्रो यो हलभन्दा बाहिर रहेको खानपिन गर्ने स्थानमा गएर जलपान ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। बाहिर हजुरहरूले नास्ता जलपान ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यसले त महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। यसका लागि विशेष गरेर धरान 13 का वडा अध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु। अब योसँग सम्बन्धित विषयगत समितिमा उहाँ सदस्य पनि हुनुहुन्छ, आर्थिक विकास समितिको एकजना सदस्य पनि हुनुहुन्छ। उहाँले बजेट निर्माणको प्रक्रियामा यो महोत्सवको लागि बजेट निर्माणको निम्ति आफै पनि लाग्नुहुन्छ। धरान उपमहानगर पालिका आफैले पनि यसलाई प्रवर्धन गर्न, यसलाई थप अगाडि बढ्नको निम्ति हामी जोड्दै अगाडि बढेका छौँ जस्तो लाग्छ। र यसले धरानको चाहिँ नि साहित्यिक जगततिर, साहित्यिक क्षेत्रतिर चाहिँ यसले ठुलो योगदान गरेको छ र यसले महत्त्व दिएर अगाडि बढेको कारणले गर्दाखेरि सम्मानित व्यक्तिहरूलाई, जो साहित्यिक क्षेत्रमा लाग्नुभएकाहरूलाई एउटा उत्साह र प्रेरणा पनि यो कार्यक्रमले मिलेको छ जस्तो मलाई लाग्छ।
यात्री गल्नु पर्दैन, अरूले नै गलाउँछन्। भूपिनजी कता हुनुहुन्छ? यात्री गल्नु पर्दैन, अरूले नै गलाउँछन्। आफू चल्नु पर्दैन, रिमोटबाटै चलाउँछन्। यात्री गल्नु पर्दैन, अरूले नै गलाउँछन्। आफू चल्नु पर्दैन, रिमोटबाटै चलाउँछन्। मरे जस्तै चितामाथि सुत्नु मात्रै पर्छ यहाँ, आफू जल्नु पर्दैन, अरूले नै जलाउँछन्। औपचारिक सम्बोधन गर्दिन। यहाँहरू सबैजनालाई नमस्कार। यति भव्य अनुष्ठान गर्ने प्रिय नेत्रजी, गोपालजी, तपाईँहरू सलाम योग्य पात्र हुनुहुन्छ। तपाईँ सबैलाई हृदयत हार्दिक सम्मान गर्छु। यो पल्ट त एउटा नयाँ कविता सुनाउनु पर्छ भनेर आएको, प्राध्यापक डाक्टर टङ्क नेउपानेले मलाई नयाँ कविता सुनाउन दिनु भएन। उहाँले भनेअनुसार नै एउटा कविता सुनाउँछु। तेजिन्द्र गन्धर्व भाइले सारङ्गीमा यी स्केलबाट मलाई सहयोग गर्नुहुन्छ। मृत्यु होस् न यस्तो। मलाई लाग्छ यो नेत्रजी क्याटेगोरीका मान्छेहरू कहिले पनि मर्दैनन् जस्तो लाग्छ क्या। तपाईँहरू धेरैजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ। मृत्यु होस् न यस्तो। मैले अन्तिम विदाई लिँदै गर्दा मेरो वरिपरि आफन्तहरूको भिड होस्। डबडबाएका आँखा होउन् वियोग पीडाले, तिनका मुखले वक्रतुण्ड राम नाम, वक्रतुण्ड राम नाम गाइरहेको सुन्न पाइयोस्। मलाई उता जान गाह्रो भइरहँदा सन्तानले पानी हालिदिउन् मुखमा, थोरै थोरै नअड्किने गरी, बारम्बार प्यास मेटिने गरी, जससँग मैले मेरो जीवनको सपना साटेको छु मेरी श्रीमती, जससँग मैले मेरो जीवनको सपना साटेको छु उनको काखमा मेरो शिर होस् र उनका हातले अपूर्व रूपमा सुमसुम्याउन् मेरो गाला। मृत्यु पनि डाको छोडेर रोस् उनको प्रेम देखेर। मृत्यु होस् न यस्तो, जहाँ आफन्तहरूलाई हात हल्लाउँदै हल्लाउँदै मृत्युलाई अङ्कमाल गर्दै गर्दै महाप्रस्थान गर्न सकौँ म। मृत्यु होस् न यस्तो। मैले अन्तिम विदाई लिँदै गर्दा मेरो मृत्यु पीडाले छोस् छिमेकीहरूलाई, बाढीले पहरो भत्काए झैँ वर्षौँदेखि साँधमा लगाएको टाटी भत्काउँदै आउनु उनीहरू। यसरी रागिलो बनोस् उनको नाक, यसरी धमिलो बनोस् उनको आँखा, यसरी भक्कानियोस् उनको मुटु। लाख कोसिस गर्दा पनि लुकाउन नसकुन् तिनले आफ्ना संवेदना र सुस्केराहरू। मृत्यु होस् न यस्तो। निमेशजी, मैले अन्तिम विदाई लिँदै गर्दा मेरा पर परका इष्टमित्रलाई पनि आश्चर्य बनोस् म मर्दै गरेको खबर। भावुन्न भएर जिन्दगीलाई समाउँदै समाउँदै थचक्क बसुन् आफू उभिएकै जमिनमा। मृत्यु होस् न यस्तो। मैले अन्तिम विदाई लिँदै गर्दा म बाँचेको समाज घाटसम्म पुगोस्, छातीमा मानो चामल होस्, फुल र टिलो सर्वत्र छरियोस्, विजयोत्सवको शङ्खनाद होस्, काललाई ललकारुन् मलामीहरूले, दुश्मनहरू पनि मैदान खाली हुनुको पीडाले झोक्राउन्, चितामा अग्निको जिम्मा लगाउँदै मनभरि मलाई नै बोकेर फर्किउन् मलामीहरू घरतिर। मृत्यु होस् न यस्तो। मैले अन्तिम विदाई लिँदै गर्दा मैले चारा दिने गरेका चराहरूले छाक छोडुन्, छेउबाट नै बगिरहेको खोला बेसरी सुसाओस्, म माथिको बादल पनि एकछिन टक्क अडियोस्, वर्षौँदेखि घरको सदस्य बनेको कुकुर पनि बेसकन भुकोस् कालका विरुद्धमा। भीमजी, प्रेम गर्ने र दुश्मनी गर्नेको अभावमा जीवन जीवन जस्तो कहाँ हुन्छ र टङ्क दाई? प्रेम गर्ने र दुश्मनी गर्नेको अभावमा जीवन जीवन जस्तो कहाँ हुन्छ र? मृत्यु मृत्यु जस्तो कहाँ हुन्छ र? जीवन र मृत्युमा सौन्दर्य खोज्ने मान्छे हुँ म। म चलिरहँदा पनि अलिकति गाली र विरोध चाहन्छु, शीतल र प्रेमिलो स्पर्श चाहन्छु। केही गुमाएको महसुस होस् रोमु भाइ, केही गुमाएको महसुस होस् मान्छेहरूलाई। मृत्यु होस् न यस्तो। Thank you.